बिचरा कान्छी आफ्नो छोरीको कपडाहरू सुकाउनको लागि बाहिर निस्किरहेकी हुन्छिन्। बाहिर निस्किँदै गर्दा घरबेटी र आफ्नो सासू भने विभिन्न कुराकानी गरिरहेका हुन्छन्। सारा कुरा त कान्छीले सुन्दिनन्, तर कान्छीलाई देखेपछि उनीहरूको नजर भने धेरै परिवर्तन भएको देख्छिन् र आफ्नी सासू आमालाई धेरै कुरा सम्झाउन खोज्छिन्। तर सासू आमा पनि पुनः आफ्नै बुहारीको खैरो खन्न र फसाउन अर्थात् बेच्न चाहन्छिन्। तर यो कुरा भने सागरलाई पनि थाहा छैन र सागरका भाइलाई पनि। तर यी पापी सासूले भने कान्छीको अब जिन्दगी बर्बाद पार्न खोजिरहेकी छिन् र विभिन्न कुराहरू काटिरहेकी हुन्छिन्। सुत्केरी भएको यत्रो महिनासम्म पनि उसका माइती अर्थात् घरबाट कसैले यसलाई बोलाएन भन्दै नाना थरी आरोप प्रत्यारोप लगाउँदै हुन्छन्। तर कान्छीका घरबाट बारम्बार कल गर्दा पनि सागरकै कारणले कान्छी माइत जान नपाएको कुरा खुलिरहेको हुन्छ। तर एक्कासी कान्छीलाई पुनः कल आएपछि ती बुढीको प्लान चकनाचुर हुने भयो भन्दै कान्छीसँग झगडा गर्न खोजिरहेकी हुन्छिन्। कान्छीलाई कुट्नसम्म छोप्दै हुन्छिन्। त्यतिकैमा सागर र सागरका बा टुप्लुकै घरमा आएपछि त्यो सारा कुरा त्यहीँ बन्द भएको हुन्छ। यदि देवर त्यहाँ नहुनु हो भने ती पापी सासूले कान्छीमाथि बैशाखी प्रहार गर्थिन् होला। तर सागर र सागरका बा टुप्लुकै त्यही घरमा आइपुगे। अब के होला त? सागरका बा पुनः घरमा फर्किएर आएका छन्। अब भने कान्छीको जिन्दगी बर्बाद हुनबाट बच्छ होला त?